आइसक्नु भएको छ, उहाँलाई स्टेजमा निम्त्याउँछौँ। यहाँ माला साथै
वर्ष बसेर आउँदाखेरि विभिन्न अभियानहरूमा हामी लाग्यौँ। अभियानमा लाग्दै।
पार्टीका अध्यक्षज्यूलाई माला दिनु भइरहेको छ। सबैजनाले ताली।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी वडा नम्बर 5 को यो किराँत चोकमा आइपुगेका छौँ भने विशेष गरेर आज वडा नम्बर 5 को पहिलो श्रमदाता
यो सम्मानलाई सबैजनाले
गठन हुँदैछ, श्रम संस्कृति गठन हुँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि कार्यक्रममा सम्बोधन गर्नको लागि नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला फाइनली आइसक्नु भएको छ।
हाम्रो नगर प्रमुख र यसका हर्क साम्पाङज्यू उहाँको नेतृत्वमा भएको यहाँ अति नै राम्रो भएको छ, अत्यन्तै राम्रो प्रमुखज्यू पनि आइसक्नु भएको छ।
तपाईँले यता देख्न सक्नुहुन्छ कार्यक्रमको आज निकै धुरन्धार कार्यक्रम हुने देखिन्छ है साथीहरू।
र हामी अब कार्यक्रमलाई सरसित अगाडि बढाउनेछौँ। जोरदार तालीले स्वागत गरौँ हाम्रो आजको प्रमुख अतिथि श्री हर्क साम्पाङज्यू आइसक्नु भएको छ, उहाँलाई स्टेजमा निम्त्याउँछौँ। र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो मेयर साहब अर्थात् यस पार्टीका अध्यक्षज्यूलाई आग्रह गर्दछौँ। र अब भने हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउँ छौँ। त्यसैले गर्दा 12 बजेको घाम होस् अथवा दिउँसो जुनसुकै परिस्थिति होस्, पानी परोस्, घाम लागोस्, हामी श्रममा खट्ने महान व्यक्तित्वहरू यहाँ उपस्थित भएका छन्। त्यसैले गर्दा कुर्सी पुगेन भने पनि हजुरहरू उभिएर रहिदिनु होला र हजुरहरू उभिएकै ठाउँमा हजुरहरूको उच्च सम्मान गर्दै धेरै धन्यवाद। हाम्रो राष्ट्रगानबाट सुरु भएको छ भने अब फेरि हाम्रो उभिने नै कार्यक्रम रहेको छ, किनकि हामी देशको विषम परिवेशबाट भर्खरै निस्किँदैछौँ। साथै उनीहरूले साथै सरकार पक्षबाट अर्थात् प्रहरी हाम्रो व्यक्तित्व देशको सेवा गर्ने व्यक्तित्वहरू पनि त्यो आन्दोलनमा उहाँहरूको पनि मृत्यु भएको छ। साथै हाम्रो बाजे पुर्खा हजुरहरूको उच्च सम्मान गर्दै हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र हाम्रो कार्यक्रम मध्यन्ततिर पुगिसकेको छ। र हाम्रो अध्यक्ष पार्टीका अध्यक्षज्यूलाई माला दिनु भइरहेको छ। सबैजनाले ताली। धेरै धेरै धन्यवाद। हाम्रो यहाँ माला साथै यो किराँतीहरूले लगाइने यसको नाम के भन्छ त्यो त थाहा छैन, एकजना चेलीले लगाइदिनु भएको छ। र सबैजनाले एकचोटि उठेर यो गीतलाई गाइदिउँ, त्यस पछाडि हामी कार्यक्रम अगाडि बढाउनेछौँ।
जय श्रम। हेर्नुहोस् त, यो थोपा थोपा मिलेर बनेको आएको पवित्र पानी जस्तै, नदी जस्तै पवित्र छ र यो सागर सधैँ बगिरहनुपर्छ। यो सागरले हरेकको भोक प्यास तिर्खा मेटाउनुपर्छ, जसको लागि हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दा हामी बोल्ने धेरै भन्दा पनि काम धेरै गर्ने यात्रीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्छु। आफ्नो मन्तव्य राखिदिनु हुन आग्रह गर्दछु। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद छ मेरा प्रिय सहकर्मी, आज यस कार्यक्रमका सञ्चालक प्रेम राईज्यू। श्रम संस्कृति अभियान वडा कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, धरान श्रम संस्कृति अभियानका अध्यक्ष दिनेश राईज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति, विशेष त म यहाँ धरान 5मा केही वर्षदेखि बस्दै आउँदा, बस्न त म 56 सालदेखि नै यो धरान 5मा पाइला टेकेको हो र पनि हाम्रो देशको अवस्था व्यवस्थाको कारणले गर्दाखेरि विदेशी हुने बाध्यता भयो र विदेशीले गर्दाखेरि 2007-8 ताका हामी एउटा यस्तो देशमा गयौँ जहाँ चाहिँ गृहयुद्धले थलथल भएको देशमा हामी मजदुरी गर्नको लागि हाम्रो पेट पाल्न र हाम्रो परिवारको पेट पाल्नको लागि इराक भन्ने मरुभूमि युद्धग्रस्त क्षेत्रमा हामी गएका थियौँ। र मलाई जहाँसम्म लाग्छ 2009 ताका एउटा बेसमा, एनाकोन्डा भन्ने बेसमा हामी त्यो युद्ध भनेको चाहिँ इराकी, त्यो बेसहरू भनेको चाहिँ इराकी अमेरिकन सेनाले कब्जा गरेको हुन्छ। र जहाँसम्म अहिले म थोरै यहाँ हाम्रो श्रमपिता आदरणीय मेयर हर्क साम्पाङज्यू 2009-2009तिर हामी एनाकोन्डा भन्ने बेसमा हाम्रो थोरै कुराकानी भयो र त्यहाँ हामीलाई लाग्छ हो हामी नेपालमा बसेर देशको माया त्यति लाग्दैन। जब हामी भुइँ छोडेर नेपालबाट कहीँ कतै रोजगारीको लागि पराई भूमिमा जान्छौँ अनि लाग्छ हाम्रो देशको माया, हाम्रो माटोको माया। र अझै भनौँ, जब जब हामी विदेशीका लाखौँ विदेशीहरूले भन्दा यहाँ यति माया लाग्छ देश नेपालप्रतिको, माटोप्रतिको, र त्यो भोगाई चाहिँ हामीले त्यो युद्धग्रस्त क्षेत्रबाट हामीले त्यो त्यहाँको त्यो युद्धको भोगाईको साक्षी हामी बनेका थियौँ। हामी सँगै काम गर्थ्यौँ। उनीहरूको इराकीहरूको माटो उनीहरूकै थियो, देश उनीहरूकै थियो, तर कब्जा अरूको देशको थियो। अमेरिकन सेनाले कब्जा गरिदिन्थ्यो, जहाँ कि साम्राज्यवादी नीति लिएर हामी त्यहाँ उहाँहरूसँगै अमेरिकन आर्मीहरूसँगै काम गर्दैथ्यौँ। यो कुरा हामी हाम्रा मेयर साहब यहीँ हुनुहुन्छ, हामी सँगसँगै त्यो स्थिति भोगेका छौँ। हामी सँगै काम गर्ने इराकीहरूको पनि त मन छ, उहाँहरू सबै उनीहरूको नजरमा, बाहिर देशको नजरमा हामी सबै इराकीहरू भनेको उनीहरू भनेको भन्नाले के भन्ने आतङ्ककारी गरिन्थे। मलाई जहाँसम्म लाग्छ हामी मेरै डिपार्टमेन्टमा काम गर्ने इराकीहरू कैयौँ साथीहरू थिए, तर उनीहरूको माटो थियो, उनीहरू काम गर्दथे त्यहाँ, तर उनीहरूलाई एउटा टोइलेट अथवा बाथरुम जानलाई पनि हतियारधारी अमेरिकन सेनाले उहाँहरूलाई लिड गर्नुपर्थ्यो, ताकि यो मान्छेले कतै के अरे नराम्रो त गर्दैन भनेर एउटा टोइलेटसम्म जाँदाखेरि पनि हतियारधारी आर्मीहरूको एस्कर्ट चाहिन्थ्यो। र यो देखेर हामीलाई कता कता दुःख लाग्थ्यो, मलाई पनि दुःख लाग्थ्यो, मेयर साहबलाई पनि दुःख लाग्थ्यो। हामी काम गर्थ्यौँ, हामीसँग उनीहरू जस्तै इराकीहरूको बारेमा उहाँहरूलाई तिमीहरूले के गरेको भन्ने हामी भन्न सक्दैथ्यौँ। हाम्रो अफसोस, हाम्रो मजबुरी थियो, हामी उनीहरूले त्यो भन्ने बित्तिकै हामीलाई भोलिपल्ट नै नेपाल घर पठाइदिन्थ्यो। र त्यो कारणले गर्दाखेरि हामी जसो तसो त्यहाँ भोगाई बसियो। लगभग हामी समथिङ हामी 2011-12तिर फर्क्यौँ, फेरि नेपाल फर्क्यौँ र केही महिना बसेर फेरि हामी फेरि भौतारिँदै फेरि त्यस्तै युद्धग्रस्त क्षेत्र अफगानिस्तानमा हामी जाने मौका पायौँ। र अफगानिस्तानको कान्दाहार भन्ने सिटीमा फेरि मेयर साहब र मेरो जम्का भेट भयो त्यहाँ, र हामी त्यहाँ काम गऱ्यौँ, जसो तसो अर्काको अन्डरमा काम गऱ्यौँ, अर्काको अधीनमा काम गऱ्यौँ। अनि हामी कहिलेकाहीँ बात पनि गर्थ्यौँ। र त्यहाँ जस्तो इराकमा त्यो भोगाई भोगिन्थ्यो, इराकीहरूको भोगाई भोगिन्थ्यो, सेम कार्य फेरि अफगानिस्तानमा पनि त्यही दोहोरिन्थ्यो। अफगानिस्तानका त्यो कार्य काम गर्नेहरू, त्यो कम्पनीमा काम गर्नेहरू हामी सँगै काम गर्थ्यौँ, हामी सँगै एउटै काम गर्थ्यौँ, तर उनीहरूलाई अमेरिकन सेनाले हामीलाई कार्डबाट हामीलाई परिचित गरिदिन्थ्यो। रातो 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 कार्ड भिर्ने बित्तिकै उनीहरूले हेर्ने नजरै फाल्टै हुन्थ्यो। जब रातो कार्ड छ उहाँहरूलाई हरेकपल्ट अमेरिकी आर्मीको नजरमा उनीहरू हत्यारा अथवा आतङ्ककारी गरिन्थे। हामीलाई चाहिँ अलिकति हामीलाई चाहिँ टिसियन भन्थ्यो क्या, टिसियन भनेको थर्ड कन्ट्री नेसनालिटी। त्यो हामी हाम्रो जुन हाम्रो यो इज्जत, हाम्रो देशको इज्जत चाहिँ त्यहाँ हामीलाई कार्डबाट हामीलाई प्राप्त हुन्थ्यो। जस्तै अफगानिस्तानको काम गर्ने कामदारहरूलाई रातो देखिन्छ, त्यो रातो भनेको डेन्जर हो, जहाँ पनि जहाँसुकै जाँदा पनि उसलाई एस्कर्ट चाहिन्थ्यो, मतलब उसलाई एक्लै छोड्न मिल्दैन। काम गर्थ्यो, राम्रो काम गर्थ्यो, र पनि उनीहरूलाई नजरमा, अमेरिकनको नजरमा उनीहरू आतङ्ककारी गरिन्थ्यो, त्यसैले त उहाँहरूलाई पनि एस्कर्ट चाहिन्थ्यो। तर हामीलाई चाहिँ हरियो कार्ड दिन्थ्यो। हरियो कार्ड चाहिँ त्यसलाई चाहिँ मोनिटर चाहिँ गर्ने, तर एस्कर्ट नै नचाहिने भनेर हामीले थाहा पाएको थियौँ। हामीले कार्ड भिरेपछि चाहिँ त्यो तरिकाले गर्थ्यौँ। र हामी युरोपियन मुलुकका साथीहरू पनि काम गर्थे। युरोपियन मुलुकहरूको कार्डबाट पनि उहाँहरूलाई फ्रिडम चाहिन्थ्यो, उहाँहरूलाई जे चलाउन पनि पाए, जता हिँड्न पनि पाए, तर हामी पाउँथेनौँ। किनभने हामी अलिकति त्यो नेपाल भन्ने बित्तिकै अलिकति तल्लो स्तरको दर्जाको कन्ट्रीको हिसाबले त्यो कार्ड पनि त्यही अनुसारको हामीले पाउँथ्यौँ। त्यो कार्ड पाउँदाखेरि हामीले एउटा सेलफोन प्राप्त गर्नलाई पनि उहाँहरूले अमेरिकनको उहाँहरूको डिजाइनमा चल्नु पर्ने थियो। हो, त्यस्तो गर्दाखेरि मेयर सरले मलाई आजसम्म अझै यहाँलाई याद छ, 2000 समथिङ 14तिर होला मेयर साहबसँग सल्लाह भयो, हामीसँग काम गर्दै थियौँ। उहाँले एक्कासी भन्नुभयो, कविजी म त घर जान्छु भन्नुभयो। अब एभरेजमा भन्दाखेरि गल्फ कन्ट्रीको भन्दा हाम्रो कमाइ धेर थोर अलिकति राम्रै थियो, र पनि उहाँले मेरो तलबभन्दा पनि उहाँको धेरै राम्रो थियो। र एक्कासी आउनु, कविजी म त नेपाल जान्छु भने किन जाने भन्दाखेरि म चाहिँ रिजाइन हानेर जाने भन्नुभयो। उहाँलाई कम्पनीले पठाएको होइन, मलाई त ख्याल ख्याल लाग्थ्यो, तर एक हप्ता पछाडि उहाँ आइ नै हाल्नुभयो। मसँग एउटा भिजन छ, हामी नेपालमा केही गर्नुपर्छ, नेपाल हामी यसरी विदेशी रे नेपाल एउटा यस्तो भयो भने चिन्तन मनन उहाँको पहिल्यैदेखिको र उहाँले हुँदा खाँदाको जागिर, अफगानिस्तानको जागिर छोडेर उहाँ नेपाल फर्किनुभयो। अनि म चाहिँ फेरि त्यही वर्ष बसेर आउँदाखेरि विभिन्न अभियानहरूमा हामी लाग्यौँ। अभियानमा लाग्दै जाँदा सिङ्गल एक्लै जाँदै हुनुहुन्थ्यो, एक्लै हिँड्दै हुनुहुन्थ्यो। र म नेपाल फर्किसकेपछि पनि उहाँसँग कोही जोडिएको थिएन। म आएर फेरि पनि हामी सँगै सहकार्य गर्न थाल्यौँ। एक्लै एक्लै गर्थ्यौँ। मलाई जहाँसम्म लाग्छ कुनै ठाउँमा भेला हुँदाखेरि त मान्छे नै नभएर फर्केका पनि छौँ। कहिलेकाहीँ भेटारतिर पुग्थ्यौँ, कहिले तमोर पुग्थ्यौँ, कहिले तरहरा पुग्थ्यौँ, कहिले विभिन्न आन्दोलनहरूमा गर्थ्यौँ। एमसिसी विरुद्धको आन्दोलनमा लाग्यौँ र विभिन्न यहाँ व्यतिथिको विरुद्धमा लाग्दै गर्दाखेरि मैले टाइम मिलेसम्म मेयरलाई साथ दिएकै हो। तर फेरि मेरो मजबुरीले गर्दाखेरि फेरि म विदेशी, फेरि अफगानिस्तानले रिटर्न भएँ। तर मेयर साहब भिड लागेर एक्लै भए पनि लडिरहनु भएको। यो अहिलेको उहाँको यो जुन स्तरमा हुनुहुन्छ, उहाँको यो भुकाइ छ, दुखाइ छ, पीडा छ, सानसानो कुराले यहाँ आउनुभएको होइन। र आज यो भन्दै गर्दाखेरि मैले हिजो स्ट्याटसमा पनि लेखेको थिएँ, करेक्ट टाइम करेक्ट डिसिजन भने। अब यहाँ जति पनि उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू देख्नुभएको छ, यो धरान 5 को वडा नम्बर 5 को महानुभावहरू हुन्छ। मलाई बारम्बार टचर आउनुहुन्थ्यो, कवि तपाईँ कहिलेसम्म रिजर्भ बस्ने, अब त निस्किनुहोस्, बाहिर निस्किनुहोस्, केही गर्नुहोस्, अब खुलेर आउनुहोस् भन्दै गर्दाखेरि मैले सम्झाउँथेँ, होइन म खुलेरै आए पनि नआए पनि तपाईँको सेवामा समर्पित छु, गरिदिन्छु भन्दा भन्दै पनि मैले आज उहाँहरूकै बाध्यता तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूको ले जे भन्नुभयो त्यसलाई म स्वीकार गरेर आजदेखि श्रम संस्कृति अभियानमा म पनि एउटा हिस्सा बनेर अगाडि बढ्नेछु। र हिस्सामा तपाईँहरू सम्पूर्ण आदरणीय धरान 5 का महानुभावहरूले मलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? मेयर साहबको अभियानमा साथ दिनुहुन्छ कि हुनुहुन्न? हामीलाई लाग्छ श्रम के हो, श्रम के गर्नुपर्छ भन्ने त धरान 5 इतिहास रेकर्ड ब्रेक गरेको छ। चाहे कोकाको पानी होस्, चाहे धन्यवाद ट्याङ्की होस्, कोका 1 कोका 2 पकुवा भनेको हामी हरेक श्रमदानमा धरान 5बाट उल्लेख्य मात्रामा श्रमदान गर्न गएका छौँ। एकैचोटि 400-500 वटा, एक दिनमा 400-500 वटा श्रमदाता लिएर जाने 5 नम्बर हो। यसको लागि तपाईँ सम्पूर्ण महानुभाव आफैले आफूलाई धन्यवाद दिन चाहन्छु। आफैले आफैले ताली जोरदारले ताली बजाइदिन अनुरोध गर्दछु। र अब आज म यो श्रम संस्कृति पार्टीको अभियानमा लाग्दै गर्दा अब हामी श्रम अभियान मार्फत नै धरान 5 को हरेक विकासमा हामी अगाडि बढ्नेछौँ। हामीले यो धरान 5 के अरे कोकाको, चाहे कोका खोलाको पानी होस्, धन्यवाद ट्याङ्की होस्, साबुन फ्याक्ट्री होस्, बेसार फ्याक्ट्री होस्, कोका 1 पाइप 2 को पानीमा हामीलाई कुनै स्वार्थ छैन। बेहिसाब हामीले त्यहाँ सहयोग गरेको छौँ। न त हामी कोका 1 को पानी खान पाउँछौँ, न कोका 2 को, न पकुवा, तर पनि हामी श्रम गर्नुपर्छ भन्ने अभियान हामीलाई अलरेडी अरू वडाभन्दा 5 नम्बर अलरेडी हामी अगाडि छौँ। श्रमबाट मात्रै विकास हुन्छ भनेर हामी लागि परेका छौँ। अब हामी आज यो वैधानिक रूपमा, विधिवत रूपमा हामी यो श्रम संस्कृति अभियानमा जोडिनेछौँ र अबको हाम्रो अभियान हुन्छ श्रमदानबाट नै हामी 5 को हरेक विकासमा जोडिनेछौँ। जोडिनेछौँ कि जोडिने छैनौँ? आदरणीय 5 नम्बर सम्पूर्ण हात रेज your hand.